सबैजनालाई मेरो नमस्कार भन्न चाहन्छु र बीबीएस फोर्थ इयरको स्टुडेन्ट अझै पनि मसँग जोइन हुन खोजिराख्नु भएको छ धेरैजना, अझै पनि टाइम छ, आउनुहोस्, जोइन हुनुहोस्, इम्पोर्टेन्ट क्वेसन लानुहोस्, केही पनि गर्नु पर्दैन। सुविस एजुकेसन सेन्टरमा मस्तले जोइन हुनुहोस्, मस्तले पास हुनुहोस्, मस्तले ग्रेजुएट टोपी उडाएर बाहिर ब्याचलर निस्किन सक्नुहुन्छ। यो चाहिँ मैले दिएको भरोसा तपाईँहरू माझमा। दुईटा सब्जेक्टको बारेमा मैले इम्पोर्टेन्ट क्वेसनहरू भनिसकेँ। कुन कुन सब्जेक्टको बारेमा? रिसर्च र अन्टरप्रिनरसिपको मैले 33वटा इम्पोर्टेन्ट क्वेसन दिइसकेँ। त्यो क्वेसनहरूलाई रिभाइज गर्नुहोस्, एकचोटि पढ्नुहोस्, एकचोटि डिस्कस गर्नुहोस्। नआएको क्वेसनहरू केही छ भने चाहिँ मलाई तपाईँले any time, any way, any minute, any second जतिखेर पनि तपाईँले म्यासेज गर्न सक्नुहुन्छ। त्यसको सोल्युसन तपाईँले उत्तिखेरै अर्थात् केही बेरपछि तपाईँले त्यसको सोल्युसनहरू पाइहाल्नुहुन्छ। यदि ग्रुपमा अलरेडी छ भने चाहिँ त्यसको म चाहिँ भनिदिन्छु, अलरेडी त्यहाँ राखिदिन्छु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ भनेर म भनिदिन्छु। अब मेन कुरा आयो, सर थ्योरी विषय त भयो भयो, अब प्र्याक्टिकलतिर पनि जाऊँ न त, कुन कर्पोरेट फाइनेन्समा कसरी पास हुने हो? अब चाहिँ video for corporate finance student. यदि तपाईँहरू कर्पोरेट फाइनेन्सको स्टुडेन्ट हुनुहुन्छ भने चाहिँ उहाँहरूको लागि पास मार्क्सवाला च्याप्टर र इम्पोर्टेन्ट च्याप्टरहरूको बारेमा आजको यो भिडियोमा म डिस्कस गर्न गइरहेको छु। त्यसैले सुनिदिनुहोस् एकछिन र राम्रोसँग पढिदिनुहोस् र मजाले पास हुनुहोस् के। र मेन कुरा भनेको फन्डामेन्टल्स अफ कर्पोरेट फाइनेन्स त्यस्तो गाह्रो केही पनि छैन है, त्यस्तो गाह्रो केही पनि छैन, सजिलो वेले पढ्ने हो कि। तपाईँहरूलाई मैले भने नि वाहियात पैसा बाहिर खर्च गर्नुहुन्छ के, 5-10वटा फर्मुला छ, सर हेर्ने हो, पुग्यो, आयो, सक्यो, प्र्याक्टिस गरेर क्वेसन सक्यो। It's all about the formula only and concept of corporate finance है। कन्सेप्ट बुझ्नुहोस्, फर्मुला बुझ्नुहोस्, हिसाब त तपाईँहरूलाई खरखरी खरखरी फर्मुला लगाउने मात्रै हो, अरू केही पनि गर्नु पर्दैन। इन्ट्रोडक्सन मैले भनिदिन्छु। इन्ट्रोडक्सनबाट योभन्दा अगाडिको सालको स्टुडेन्ट धेरै भाग्यमानी रहेछन्। 2080 सालको स्टुडेन्ट किन भाग्यमानी छ भने चाहिँ 10 मार्क्सको थ्योरी क्वेसन च्याप्टर 1बाट सोधिदिएको छ। भनेपछि प्याटर्न चेन्ज भइसक्यो। किनभने चाहिँ त्योभन्दा अगाडिको च्याप्टर अगाडिको सालहरूमा जहिले पनि 2 मार्क्स अर्थात् 4 मार्क्सको मात्रै क्वेसन सोध्थ्यो। स्टुडेन्टले त्यही अनुसार प्रिपेयर गरेर गए। जस्तै अब share holders and managers creditors भनेर त्यो 2 मार्क्सको लागि मात्रै उहाँहरूले पढेर जानुभयो। तर एक्ज्याक्टली के भइदियो भने चाहिँ यो साल 2080 सालको इक्जाममा के भइदियो भने चाहिँ त्यही क्वेसन तपाईँलाई 10 मार्क्समा सोध्यो। भनेपछि स्टुडेन्टले अब 2 मार्क्सको जति पढेर गएको स्टुडेन्टले 10 मार्क्स जति त लेख्न सक्दैन हो। त्यस कारण गर्दा चाहिँ यो ताली पनि आउने चान्स चाहिँ 10 मार्क्समा छ है फर्स्ट च्याप्टर भन्ने मलाई आशा लाग्छ। किनभने चाहिँ प्याटर्न चेन्ज भइसकेपछि जे पनि हुनसक्छ। त्यसले गर्दा टियुमा यो जुन तपाईँ मोडल क्वेसन पढ्नुहुन्छ, जुन पास्ट क्वेसनको रिलेटेडमा जानुहुन्छ भने चाहिँ त्यो बेकार हो। जहिले पनि के हुनसक्छ, टपिकहरू क्वेसनहरू चेन्ज गरिदिन सक्छ। त्यसैले कारणले गर्दा चाहिँ च्याप्टर 1बाट चाहिँ 2 अर्थात् 4 मार्क्स त पहिलेदेखि हामीले याद गरेर आएको थिएँ, 2 देखि 4 मार्क्सको क्वेसन सोध्छ। बट 2080 सालको क्वेसनदेखि चाहिँ तपाईँलाई 10 मार्क्सको क्वेसन सोधेको छ। त्यसले गर्दा हामीले 10 मार्क्सको लागि पनि फोकस गरेर हामीले यसबाट पढ्ने टपिकहरू के के छ भन्ने कुराहरूको बारेमा तपाईँलाई म भन्छु। बिजनेस इथिक्सको बारेमा पढ्नुहोस्, एजेन्सी रिलेसनसिपको बारेमा पढ्नुहोस्, रेस्पोन्सिबिलिटिज अफ फाइनेन्सियल म्यानेजर के के छ त्यो बारेमा पढ्नुहोस्, agency problem between share holders and creditors र म्यानेजरसम्मको सेयर होल्डर्स र म्यानेजर बिचको एजेन्सी प्रब्लम के के छ त्यो बारेमा डिस्कस गर्नुहोला। Corporate finance, corporate governance, corporate social responsibility भनेको के हो त्यसको बारेमा सर एकचोटि बुझेर जानुहोला। र त्यसपछि conflict arises between share holders and debt holders र त्यस्तै गरेर सेयर होल्डर्स एन्ड बोन्ड होल्डर्समा के के कन्फ्लिक्ट अराइज हुनसक्छ त्यो बारेमा सर र दुई तिनवटा पोइन्टहरू छ त्यो बारेमा पढेर जानुहोला। र फाइनेन्सियल म्यानेजर कसरी वर्क गर्छ अदर फङ्सनल म्यानेजरसँग भन्ने टाइपको क्वेसनहरू पनि सोधेको छ पास्टमा दुई तिनचोटि, त्यो क्वेसन पनि हेरेर जानु होला एकचोटि। र how does the goal of stock price maximization benefit the society, यो हाम्रो सालमा सोधेको क्वेसन हो 2077 सालमा, त्यही पनि एकचोटि हेरेर जानु होला, रिपिट क्वेसन सोध्ने चान्स बढी हुन्छ। यति हो च्याप्टर 1बाट पढ्ने टपिक। यसलाई राम्रोसँग तपाईँले पढ्नुहोस्। यति टपिक तपाईँको हातमा 4 मार्क्स त अलरेडी छँदैछ, किनभने चाहिँ प्याटर्न अनुसार हामी गयो भने, तर यदि 10 मार्क्समा सोध्छ भनेपछि तपाईँको हातमा 10 मार्क्स पनि छ भनेर बुझ्न सक्नुहुन्छ। त्यसपछि च्याप्टर 2 जाउँ। च्याप्टर 2 के छ? सर्ट टर्म फाइनेन्सिङ। फिक्स अहिलेसम्मको सोधेको भनेको 15 या 10 मार्क्सको क्वेसन फिक्स यो च्याप्टरबाट हो भनेर तपाईँले बुझ्न सक्नुहुन्छ, त्यो पनि प्र्याक्टिकल।
अब यसमा थ्योरी मैले अलिकता राख्दैछु, के के पढ्ने थ्योरीमा भने चाहिँ सोर्सेस अफ सर्ट टर्म फाइनेन्सिङहरू के के छ, सेक्योर र अनसेक्योर सोर्सेसहरू छ, त्यसभित्रको एक दुईवटा पोइन्टहरू पढिदिनु होला। कमर्सियल पेपरको बारेमा मिनिङ सोधिन सक्छ, कहिलेकाहीँ सोधिहाल्यो भने, तर आजसम्म सोधेको छैन। र एडभान्टेजेस, फाइदा र बेफाइदा के छ, सर्ट टर्म फाइनेन्सिङको फाइदा र बेफाइदाहरू के के छ, त्यसलाई एकचोटि हेरेर जान्न सक्नुहुन्छ है। किनभने चाहिँ हामीले कसरी पढ्नु पर्यो भने चाहिँ भोलिको दिनमा ल advantages and disadvantages of short term financing क्वेसनमा सोधे, 2 मार्क्समा सोध्यो भने चाहिँ हामीले त्यो क्वेसन स्किप गर्ने होइन कि हामीले केही न केही भयो भने लेखेर आउनुपर्छ। त्यसले गर्दा चाहिँ तपाईँहरूले चाहिँ यो पोइन्टहरूलाई चाहिँ राम्रोसँग पढिदिनु होला। मैले जुन जुन टपिक भनेको छु त्यो टपिकलाई राम्रोसँग एकचोटि हेरिदिनु होला। अब त्यसपछि च्याप्टर 2बाट इम्पोर्टेन्ट फर्मुला के छ, एपिसी निकाल्नुहोस्। मैले यहाँ राख्दैछु है कसरी निकाल्ने त्यो कुराहरू तपाईँले राम्रोसँग बुझ्नु भएपछि, यति फर्मुला मात्रै याद भएपछि तपाईँको हातमा 10 देखि 15 मार्क्सको प्र्याक्टिकल क्वेसनको मार्क्स छ है। त्यसले गर्दा चाहिँ धेरै कुरामा टाउको दुखाउनु पर्ने केही पनि छैन के। तपाईँहरूले सर एकचोटि यो फर्मुला हेर्नु, मैले सजिलो वेमा राखिदिएको छु। यति फर्मुला राम्रोसँग बुझेपछि र मैले केही क्वेसनहरू त्यहाँ राखिदिएको छु ग्रुपमा, त्यो भाइबर ग्रुपमा, त्यसमा राम्रोसँग डिस्कस गरेँ भने तपाईँलाई सजिलो लाग्छ र यो 10 देखि 15 यस्तो सजिलो क्वेसन सोध्दो रहेछ भन्ने हुन्छ क्या तपाईँलाई। त्यसपछि EIR निकाल्नु पर्यो। तपाईँलाई यदि कम्पनसेटिङ र डिस्काउन्ट बेसिसमा दिएछ भने चाहिँ, र त्यस्तै गरी डिस्काउन्ट इन्ट्रेस्ट रेटको बेसिसमा मात्र दिएछ भने चाहिँ, अर्थात् कम्पेन्सेटिङ बेसिसमा मात्र दिएको छ भने चाहिँ त्यसमा EIR कसरी निकाल्ने मैले यहाँ फर्मुला राख्दैछु। त्यो फर्मुला तपाईँले सजिलो लाग्छ, तपाईँलाई मैले यहाँ सजिलो वेमा राख्दैछु, त्यो हेरेर पनि तपाईँले बुझ्न सक्नुहुन्छ। र कस्ट अफ कमर्सियल पेपर कसरी निकाल्ने, लाइन अफ क्रेडिट कसरी निकाल्ने र कस्ट अफ ट्रेड डिस्काउन्ट यदि एकाउन्ट पेएबल दिएको छ भने चाहिँ है, एकाउन्ट पेएबल दिएको छ भने चाहिँ कसरी निकाल्ने र computation of total cost of commercial paper कसरी निकाल्ने र त्यसपछि तपाईँको हाम्रो EAR after calculating APC निकालिसकेपछि कहिलेकाहीँ तपाईँलाई के भन्छ, तिनवटा अल्टरनेटिभको कस्ट निकाल्नुहोस् र त्यसको EIR पनि निकाल्नुहोस् भनेर क्वेसन सोधिरहेको हुन्छ। र कस्ट निकालिसकेपछि EAR effective annual rate of return भन्छ, त्यो कसरी निकाल्ने एपिसी निकालिसकेपछि अनि त्यो फर्मुला पनि मैले यहाँ राखिदिएको छु। यो अनुसार तपाईँले पढेपछि च्याप्टर 2बाट 10 देखि 15 मार्क्सको प्र्याक्टिकल क्वेसन तपाईँहरूको हातमा छ र प्र्याक्टिस गर्ने क्वेसन सुबिसी एजुकेसन सेन्टरको कर्पोरेट फाइनेन्सको भाइबर ग्रुपमा छ, त्यहाँ गएर तपाईँले हेर्न सक्नुहुन्छ। च्याप्टर 3 जाउँ, term loan and lease financing 10 marks fix question. यसमा चाहिँ मैले थोरै भनिदिइहालेँ, थ्योरीमा हेर्न सक्नुहुन्छ। फिचर्स अफ टर्म लोन र सोर्सेस अफ टर्म लोनको बारेमा पढ्नु होला, अपरेटिङ लिज भर्सेस फाइनेन्सियल लिजको बारेमा पढ्नु होला, एमोर्टाइजेसन लोन र लिज फाइनेन्सिङ भनेको के हो र मेजर लङ टर्म डेप्ट इन्स्ट्रुमेन्ट भनेको के हो र merits and demerits of term loan भनेको के हो, त्यसको बारेमा थोरै जानकारी गरेर तपाईँहरू जानु होला। किनभने चाहिँ 10 मार्क्सको थ्योरी क्वेसन यहाँबाट पनि सोध्ने चान्स छ, यदि सोधिहाल्यो भने स्किप गर्ने होइन हामीले क्वेसन, त्यस कारणले गर्दा यो चाहिँ पढ्न सक्नुहुन्छ। अब यसमा इम्पोर्टेन्ट फर्मुलाहरू के के छ, एनुअल पेमेन्ट निकाल्ने फर्मुला थाहा हुनु पर्यो, amount of loan divided by PVIFA I comma N भन्छ है, PVIFA सम्म जानुपर्छ है हामीले, PVIF मात्र होइन PVIFA हो हाम्रो यसमा फर्मुला युज हुने, त्यो कुरा थाहा हुनु पर्यो। After tax cost of डेप्ट कसरी निकालिन्छ, before tax डेप्ट bracket 1 minus tax rate, annual depreciation cost of equipment divide by life भन्छ। कस्ट अफ लिजिङ तपाईँले यसमा सक्दो इजी भनेको तपाईँले आफ्नो टेबुलेसन भन्दा नि फर्मुला मेथडबाट जानु होला, धेरै सजिलो लाग्छ। यदि स्याल्भेज भ्यालु दिएछ नदिएको छ भने चाहिँ कसरी निकाल्ने, यो सबै फर्मुलाहरू मैले यसमा इन्क्लुड गर्दैछु, त्यहाँबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ। एमएससिआरएसको पनि स्टेप्सहरू मैले राखिदिएको छु। यदि यो एमएससिआरएसको बारेबाट सोध्छ भने चाहिँ यहाँबाट 15 मार्क्सको क्वेसन सोध्छ, यदि लिजिङ मात्रै सोध्छ भने चाहिँ 10 मार्क्सको क्वेसन फिक्स बुझ्छ सोध्छ है। लिजिङबाट क्वेसन सोध्यो 10 मार्क्सको सोध्छ, एमएससिआरएसबाट क्वेसन सोध्यो 15 मार्क्समा सोध्छ। एमएससिआरएसको एउटा क्वेसन प्र्याक्टिस गर्नु होला, लिजिङको एउटा क्वेसन प्र्याक्टिस गरेपछि त्यो पुगिहाल्छ तपाईँहरूलाई। त्यसपछि च्याप्टर 4 जाउँ, लङ टर्म फाइनेन्सिङ 10 अथवा 15 मार्क्सको क्वेसन फिक्स्ड हो यो च्याप्टरबाट। मैले यहाँ सबै थ्योरीहरू राख्दैछु, मैले त्यो धेरै बोलेन। त्यसपछि इम्पोर्टेन्ट फर्मुलाहरू पनि यहाँ मैले राखिदिएको छु, यो तपाईँहरूलाई म फोटो खिचेर तपाईँहरूको ग्रुपमा कर्पोरेट फाइनेन्सको ग्रुपमा म राखिदिन्छु, त्यहाँबाट हेरिसकेपछि तपाईँले सरल तरिकाले मजाले बुझ्नुहुन्छ। फर्मुला इम्पोर्टेन्ट फर्मुला मात्रै छ, यसलाई चाहिँ राम्रोसँग अब्जर्भ गर्नुहोस्, राम्रोसँग पढिदिनुहोस्, त्यस्तो गाह्रो केही पनि छैन। अब यो चारवटा च्याप्टरबाट कति मार्क्सको क्वेसन आयो, 15, 15 दुना 30 र 15 भनेपछि 15 दुना 30 10 40, लगभग 42-45 मार्क्सको क्वेसन मैले यो चारवटा च्याप्टरबाट तपाईँहरूलाई दिएको छु। चारवटा च्याप्टरबाट 45 भनेको 45मा राम्रोसँग हिसाब तपाईँले राम्रोसँग गर्नुहुन्छ भने चाहिँ 45मा 35 40 चाहिँ मजाले आउँछ। त्यस कारण गर्दा चाहिँ केही पनि गाह्रो छैन कर्पोरेट फाइनेन्स, राम्रोसँग पढ्नुहोस्। तपाईँहरूको साथमा सधैँभरि सुविषय एजुकेसन सेन्टर छ। Have a good day, take care, bye bye.